कालीगण्डकी र देवघाटको महिमा तनहुँवासी, नवलपुरवासी, चितवनवासीको मात्रै नभएर यो विश्वभरि छरिएर रहेका हिन्दूहरूको गौरवको विषय भएको सरकारवालाहरूले बताएका छन्। तनहुँको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित किसान श्रेष्ठले कालीगण्डकीलाई यथावस्थामा छोड्नुपर्ने उल्लेख गर्दै कुनै पनि हालतमा डाइभर्सन गर्न नदिइने बताउनुभयो।
यो डाइभर्सन 1, 2, 3 हुँदैन, हुन दिइन्न। यो कुरोमा तपाईँहरू ढुक्क हुनुहोस्। किन भन्दा यसको महिमा हामी यो देवघाटवासी मात्रै होइन, हामी यो चितवनवासी मात्रै होइन, तनहुँवासी मात्रै होइन, यो डाइभर्सनले संसारभरि रहेका हिन्दूहरूको अपमान गर्छ।
कालीगण्डकी डाइभर्सन आयोजना सुरु गर्नका लागि केन्द्रीय सरकारले जबरजस्ती गर्न खोजेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। गण्डकी प्रदेश सरकार र नवलपुर तथा तनहुँको स्थानीय सरकारले यो डाइभर्सन गर्नै हुँदैन भनेको अवस्थामा डाइभर्सन आयोजना स्थगित गर्नुपर्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
केन्द्र सरकारले बलजफ्ती गर्न खोजेको छ जस्तो हामीलाई लागेको छ। हामी स्थानीय सरकार, हामी प्रदेश सरकार र स्थानीय सरकारले त हामी हुँदै हुँदैन भनेका छौँ र आम नागरिकले पनि हुँदैन भनेको छ। त्यसले गर्दाखेरि माननीयज्यूलाई केन्द्र सरकारको प्रतिनिधिको भएको नाताले यो कुनै पनि संसदमा होस् कि चाहे प्रचण्डलाई भेटेर हो कि शेरबहादुर देउवालाई भेटेर हो कि प्रधानमन्त्री केपी ओलीलाई भेटेर हो कि विष्णु पौडेललाई भेटेर हो कि कसलाई भेटेर हजुरले नेतृत्व गरिदिनु पर्यो।
नदी डाइभर्सन गर्नु भनेको सनातनी मूल्य र मान्यतामाथिको प्रहार हुनुका साथै कालीगण्डकीको बहाव परिवर्तन गरेमा देवघाटको महत्त्व हराउने र त्यसले धार्मिक पर्यटनमा समेत असर पार्ने सरोकारवालाहरू बताउँछन्।
धार्मिक धरोहर, यो संस्कृति सभ्यता, यो अमृत कतै बिग्रिन्छ कि टेढो मेढो हुन्छ कि भन्ने हामी साधु सन्त र देवघाटप्रति श्रद्धा राख्ने व्यक्तिहरूको हृदयमा शङ्का उपशङ्काहरू उपस्थित भएका छन्। यी नदीलाई उता लैजान दिँदैनौँ, यहाँको संस्कृतिलाई खलबल बनाउन दिँदैनौँ, बरु सिरै काटेर दिन तयारी छौँ।
सङ्घीय सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा कालीगण्डकी नदीको पानीलाई सुरुङ्ग मार्फत तिनाउ नदीमा खसालेर रूपन्देही र कपिलवस्तुमा सिँचाइ गर्ने योजना बनाएको छ। यदि सरकारले अगाडि सारेको कालीगण्डकी डाइभर्सन आयोजना नरोक्ने हो भने पाल्पादेखि तल्लो तटीय क्षेत्रहरू खण्डहर बन्ने भन्दै यहाँ विरोध सुरु गरिएको हो। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।